ल साथीहरू, आज हामी यहाँनिर कुरीमातिर हिँडेको बाटो यस्तो रहेछ। बाटो एकदम कालो रहेछ। 65 डिग्रीको त्यो बाटो निकालेर पसिना लागेर पसिना आयो, अनि त्यस पछाडि हात धुन लागेको हिँडेर हामी यहाँबाट हिँड्नेछौँ। चिसो पानी रहेछ, माथि लेकबाट उधौलो बगेको पानी, मधेसमा भए फ्रिजमा राखे जत्तिकै पानी चिसो रहेको रहेछ। यहाँबाट हामी अब धोइसके पछाडि तपाईँहरू कस्तो आनन्द भएको छ साथीहरू छाम्दा, त्यो पानी थापेर छालामा भिजाउँदाको आनन्द, सायद यसो गर्दा टाउको पुरा तातिएको थियो चिसो पानीले, फेरि हात भिजाएर झुम्म झुम्म। अब सातो खाइयो, अब हिँड्यो। साथीहरू हेर्दै गर्नुहोस्, तपाईँहरूले यसरी मलाई माया गर्दै गर्नुहोस्। म तपाईँहरूलाई आज विभिन्न ठाउँका भिडियोहरू देखाउनेछु। यहाँबाट हिँडिसके पछाडि यहाँबाट हामी गएर माथि राईहरूको डेला, फलको डेला काट्ने ठाउँमा पुगेर हामी ढोट काटेर झुन्ड्याउनेछौँ। ढोट कसरी झुन्ड्याइन्छ त? पछि हिउँदमा घाँस राख्नुको लागि वस्तुलाई घाँस जो गर्ने तरिका हाम्रो गाउँमा यसरी अथवा यो ठाउँमा यसरी चाहिँ गर्दा रहेछन् साथीहरू, जसमा हामी पनि त्यो कुरा सुनेर के काम गर्ने रहेछ त भनेर हेर्न जाँदा यस्तो खालको काम रहेछ। त्यो ठाउँमा यसरी ढोट काट्नु पर्दो रहेछ साथीहरू। हामी पुगिसक्यौँ, पुरै एक पाटो सबै काटिसक्नु पर्ने रहेछ। 5 रोपनी जग्गामा आज हामीले यो स्वाट स्वाट काटेर सकेर यहाँ अलि परतिर दुईटा लामा लामा खम्बा गाडेको छ, त्यसमा लगेर झुन्ड्याउनु पर्नेछ। तपाईँहरूले हेर्दै जानुहोस्, यो दुईटा खम्बामा हामीले भरे भरि पार्नुपर्नेछ। उहाँको वस्तुलाई हिउँदको लागि अहिले नै मकैको ढोट जो गर्नुपर्ने। हेर्नुहोस् साथीहरू, यहाँ 5-6 रोपनी जग्गाको ढोट काटिसकेर यहाँ झुन्ड्याएर फेरि आफ्नो वासस्थानतिर फर्कनु पर्नेछ। सफा गर्दै हुनुहुन्छ यहाँ। जाडो छ यहाँ, जाडो भए पछाडि ज्याकेट लाउनु पर्छ। अघि गर्मीमा थियौँ, अहिले जाडोमा निस्किसक्यौँ। यो माथि लौरेले पहिला लाउरे हराएर यो ठाउँमा नभेटिएको ठाउँ हो। माओवादी र त्यो बेला नेपाल आर्मीको भिडन्त भएको डिल हो। यो ठाउँमा म वर्षमा एकचोटि जाने गरेको छु। तपाईँहरू पनि आउनुहोस्, मनोरञ्जन लिनुहोस्।
यो ठाउँमा पुगेपछिको आनन्द नै छुट्टै, झन्डै आकाशमुनिको डिलमै पुगिन्छ। त्यहाँदेखि उँभो अर्को ढिलै छैन। त्यसैले यो ढिलैमा हामीले यसरी ढोट हिउँदमा वस्तुको लागि ढोट थन्काउँदैछौँ। पसिना आयो काम गर्दा गर्दै। यसलाई बाँधिन्छ यसरी टाउकोमा। त्यसपछि अलि सानो जिउ भएको मान्छे यहाँ माथि लाउने हो, अनि त्यसपछि बाँध्न लाउने हो। दह्रोसँगले यहाँ बाँध्नुपर्छ। चिलाएर यो मुलौ त जाओस्, यतिमै अब बाँध्ने हो, ओसार्ने हो, ठन्काउने हो। ढोट ठन्काउँदै मकैको ढोट ठन्काउँदै हो। हाम्रो म्यानेजर साहब आएर हेर्दैछन् यो कसरी थन्काउने भनेर, यसरी हो भनेर मैले सिकाएँ। यो यसरी ढोट झुन्ड्याइन्छ साथीहरू यो ठाउँमा। पछि हिउँदमा भैँसी, गाई, गोरु, राँगा, बोकालाई घाँस खुवाउनलाई यसरी ढोट तपाईँहरू पनि झुन्ड्याउनुहोला। यसरी झुन्ड्याउँदामाखेरि घाँस सफा रहने, सुक्खा रहने, सुकेर बस्ने हुँदा वस्तुले चिसोको बेला आनन्दले सेवन गर्छन्। यसरी सानो सानो मुठा पार्दै माथि लगेर टुप्पो बटारेर त्यसकै उसले थिच्दै गरे पछाडि त्यो ठाक पर्दै जान्छ र हेर्दा राम्रो देखिन्छ। तर पनि घाँस राखिएको कुनै राम्रोको लागि राखिएको होइन। घाँस चाहिँ राम्रै रहोस्, सेप रहोस्, अरू वस्तुले खान नसकोस् भनेर यति अयोग्य ठाउँमा यसरी डोट झुन्डाइन्छ। साथीहरू हेर्दै जानुहोस् तपाईँहरूले।
बेला बेला थिच्दै गएर घाँस नथिचेमा ठाक पर्दै जान्छ, त्यसैले बेला बेला थिच्नुपर्छ। हाम्रो प्रिन्सिपल यसरी समग्रमा ढाेट थन्काइन्छ साथीहरू। तपाईहरू पनि अभ्यास गर्नुहोस्, यसरी थन्काउने प्रयास गर्नुहोस्। तपाईहरूको घाँस सुक्खा रहन्छ, सफा रहन्छ। र अन्तमा तपाईहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने एउटा चाहिँ हामीले सक्यौँ। अब अर्को बाँकी छ, अब फेरि काट्नेछौँ, पानी पर्ला जस्तो भयो, त्यसैले गर्दा। यहाँ तल चाहिँ बाटो अप्ठ्यारो थियो, यो ठाउँमा जान फेरि बाटो बनाउनु पर्ने भयो। बाटो बनाएर हामी अगाडि